निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, राजकीय जिम्मेवारीमा रहेका अधिकारीका अभिव्यक्ति यथार्थपरक हुनैपर्छ, तर अहंकार मिश्रित अधिकांश दाबी वा कुण्ठापूर्ण अभिव्यक्ति सुन्दा लाग्छ उनीहरू लोक रिझाउन वा हँसाउन मात्रै बोल्नुपर्ने बाध्यतामा छन् र सम्भवतः यो बाध्यताको सबैभन्दा उपल्लो श्रेणीमा छन् शक्तिशाली सरकारका नेतृत्वकर्ता अर्थात् प्रधानमन्त्री केपी शर्मा ओली। प्रधानमन्त्रीका अभिव्यक्ति सुन्दा लाग्छ उनी सपनाका व्यापारी हुन् र बोलेरै पिठो बिकाउन माहिर छन्, तर गहिरिएर हेर्दा, बुझ्दा, विश्लेषण गर्दा वा चुरो पगाल्दा उनको अधिकांश अभिव्यक्ति वस्तुगत धरातलभन्दा निकै पर रहेको पाइन्छ। प्रधानमन्त्री ओलीले वैशाख 24 गते प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाफ दिँदै सगौरव भने काठमाडौँ उपत्यकामा मास्क लगाएर हिँड्नुपर्ने बाध्यता हटिसक्यो। प्रधानमन्त्रीको सही अभिव्यक्तिको सत्य खोज्दै आइतबार हामी सडकमा निस्क्यौं र तथ्यले भन्यो, प्रधानमन्त्रीको त्यो भनाइमा एक अंश पनि सत्यको आधार छैन।
गत वर्षको रेकर्ड, अहिलेको रेकर्ड, अर्को रेकर्ड, यो सबै पनि त्यसका आफ्ना विधि छन्। त्यसकारण म त्यसमा धेरै बहस गर्न चाहन्न। तर सामाजिक रूपान्तरण, सामाजिक परिवर्तन, सामाजिक विकास देखेको हुनुपर्ने। मास्क खोलेर हिँड्ने कुरा साथीहरूले गर्नुभयो। पोहोर साल मास्क लाएर हिँड्नुहुन्थ्यो, यसपल्ट आफै नलाइ हिँड्नु भएको छ। अब अरू केही प्रमाणै चाहिँदैन। हामी काठमाडौँलाई सफा सहरको रूपमा विकास गर्न चाहन्छौँ। हाम्रो प्रयास त्यसमा केन्द्रित छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 24 गते प्रतिनिधि सभा बैठकमा सगौरव दिएको अभिव्यक्ति हो यो। प्रधानमन्त्रीको दावी अनुसार काठमाडौँ उपत्यकामा धुलोको मात्रा अप्रत्याशित कम भएको छ र अघिल्लो वर्ष मास्क लगाएर हिँड्नेहरू अहिले अनुहार देखाएर निर्धक्क हिँडिरहेका छन्। प्रधानमन्त्रीको दावी एकपटक फेरि सुन्नुहोस्।
मास्क खोलेर हिँड्ने कुरा साथीहरूले गर्नुभयो। पोहोर साल मास्क लाएर हिँड्नुहुन्थ्यो, यसपल्ट आफै नलाइ हिँड्नु भएको छ। अब अरू केही प्रमाणै चाहिँदैन।
प्रधानमन्त्रीको यो भनाई आउनु लगत्तै चाबहिल जोरपाटी र लगनखेल ठेचोका स्थानीयले धुलोले खप्नै भएन भन्दै आन्दोलन गरे। चाबहिल जोरपाटी, लगनखेल ठेचो र कलङ्की नागढुङ्गा सडक खण्डलाई अपवाद मान्ने हो भने पनि ती बाहेक क्षेत्रमा प्रधानमन्त्रीले दाबी गरे झैं धुलो कम भएकै हो त भन्ने बुझ्न आइतबार हामी सडकमा निस्कियौं। जहाँ पुग्यो त्यही धुलो। ओहो, कुरै नगरौं, यस्तो अवस्थामा मास्क नलगाई हिँड्ने सामर्थ्य कसको होला? उफ। धुलै धुलो भित्र रुमल्लिएको छ राजधानी सहर। नागरिकलाई हिँडडुल गर्नै मुस्किल छ। मास्क नै लगाउँदा पनि धुलो थेग्न सकिने अवस्था छैन। संघीय राजधानी काठमाडौँको लाजमर्दो दृश्य भनौं यसलाई। यसरी धुलो उड्न हावा हुन्डरी आउनै पर्दैन, 24 घण्टा उडिरहेकै छ धुलो।
नाम राजधानी तर लाजधानी भन्दा पनि फरक नपर्ने अवस्था छ यहाँ। घरबाट कतै बाहिर निस्कने बित्तिकै धुलै धुलोको सामना गर्नुपर्छ। उकुस मुकुस धुलो धुवाँ र पट्यार लाग्दो कोलाहलले राजधानीको जीवनलाई अस्त व्यस्त बनाएको छ। राजधानीका सडकमा नाक मुख बन्द नगरी हिँड्न सक्ने अवस्था छैन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पटक पटक चाहिँ काठमाडौँमा धुलोमुक्त भएको र अब कसैले पनि मास्क लगाएर हिँड्नुपर्ने अवस्था नरहेको दावी गर्नुभएको छ। प्रधानमन्त्रीको दावी जस्तै वास्तवमै काठमाडौँ धुलोमुक्त भएको हो त बुझ्नका लागि हामी काठमाडौँका विभिन्न चोकहरूमा हिँडिरहेका छौँ र यति बेला हामी चाबेलमा आइपुगेका छौँ। चाबेलमा धुलोको अवस्था कस्तो छ त यहाँकै मानिसहरूलाई सोधौँ।
प्रधानमन्त्रीले भने जस्तो त्यस्तो केही पनि छैन होइन। यहाँ काठमाडौँको प्रायः जुनसुकै ठाउँमा जाँदा पनि मास्क नलाई हिँड्न सक्ने अवस्थै छैन। यो चाहिँ सायद उहाँहरूले फेम कमाउन अथवा के को लागि भन्नुभएको होला, तर यहाँ काठमाडौँ बस्ने मान्छे जसलाई सोधे पनि यस्तो सिचुएसन चाहिँ छैन।
यहाँ एकदम धुलो हुन्छ, 24 घन्टा मास्क लाउनु पर्ने, मास्क बिना मान्छे हिँड्नै सक्दैन। यहाँ धेरै जस्तो मान्छेहरू बिमारी भइरहन्छ धुलो कारणले, यति धेरै धुलो हुन्छ यहाँ, पानी पऱ्यो भने मात्रै उयो, नभए धुलै हुन्छ 24 घन्टा।
अब प्रधानमन्त्री नै यो बाटो हिँडे पो अब थाहा हुन्छ नि उसलाई यहाँको वातावरण कस्तो छ भनेर।
अब प्रधानमन्त्रीले त आफ्नो मनमा जे आउँछ, उखान टुकामा जे आउँछ त्यही मिलाएर बोल्ने हो। वास्तविकता भन्ने कुरा हामी मान्छेले हेर्ने हो। उहाँले के देखेर बोल्नुभयो सत्यता तपाईँको अगाडि नै छ, यो क्यामेराले देखाउनुहोस्।
के छ काठमाडौँको वास्तविकता चाहिँ के छ मास्कको बारेमा?
मास्कको बारेमा भन्नुपर्दा त जसरी सास बिना हामी बाँच्न सक्दैनौँ, यो मास्क बिना पनि हामी बाँच्न सक्दैनौँ। वास्तविकता यो छ होइन। अब प्रधानमन्त्रीजीले भन्नुभयो अब यो मास्क नलाइकन अब हिँड्नु पर्दैन, तपाईँहरू एकदम स्वच्छ हावा लिएर जानुहोस् अब काठमाडौँबाट भन्नुभएको छ। वास्तविकता यहीँ छ, बच्चादेखि वृद्ध सबैलाई चाहिँ यो मास्क नलाइकन हिँड्न नसक्ने अवस्था छ।
उहाँ त कालो सिसा हिँड्नु भएको भन न। अब प्रधानमन्त्रीको भाषण र व्यवहारिकमा केही पनि मिल्दैन, किनभने प्रधानमन्त्रीहरू गाडीमा सरर आउनुहुन्छ कालो सिसामा, अब हावा भरेको देखिँदैन, अनि हावा चल्यो कि के चल्यो के थाहा उहाँहरूलाई। फिल्डमा सरर हिँड्नु पऱ्यो नि, हामी यहाँनिर धुलो खानलाई देख्नलाई बस्नु पऱ्यो नि, आधी घन्टा एक घन्टा 10 मिनट बाटोमा उभिएर हेर्नु पऱ्यो नि उहाँले। अनि धुलो के हो, वातावरण के हो, समय के हो बल्ल बुझ्नुहुन्छ। गाडीमा कुद्ने मान्छे हटाउने कुद्ने गरेपछि त हामीलाई के हुन्छ र।
मास्क लगाएर यहाँ ज्यान जान आँटिसक्यो, धुलो धुलो उडेर अब के भन्नु र, अब पेटमा साह्रै असर गरेर नि तनाव पारिसकेको छ। त्यही भएर म चाहिँ भन्छु कि चाँडोभन्दा चाँडो रोड सञ्चालन गरेर यहाँ अब यो ठाउँलाई कसरी सुन्दर बनाएर सुन्दरताको बस्ती कसरी बनाउने भन्ने तर्फतिर जान्छु म चाहिँ।
बोल्नेले पदमा बस्नेले जे बोल्दै नि भएको छ। यथार्थ परक भनेको यहाँ सडकमा हिँड्नेहरू हामी जस्तो साधारण व्यक्तिहरूले बेहोर्नु परिरहेको छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो तरिकाले कहाँ प्लेनबाट हेरेर भन्नुभयो होला, तर हामीले सडकमा जुन बेला पनि पैदल यात्री भएको कारणले गर्दाखेरि हामी त धुलोमा नै मस्त राम भएर चाहिँ हाँसेर हिँडिरहेका छौँ बाध्यताले।
धुलो हटेको छैन। चाबेलमा 4 वर्ष भइसक्यो यस्तै भएको। प्रधानमन्त्रीजीले भाषण गर्दै जानुहुन्छ, मेयर साहेबले पनि भाषण गर्दै जानुहुन्छ, तर चाबेलको चाहिँ हटेको छैन। अन्त चाहिँ हट्यो कि केही पनि थाहा छैन।
प्रधानमन्त्री त अब गाडीमा हिँड्नुहुन्छ, उहाँलाई होइन सबै सुविधा छ, अनि उहाँलाई किन मास्क लाउनु पर्यो? हामी त अब यहाँ व्यापार गरेर खानुपर्ने मान्छेलाई धुलो भएपछि त बचेर बच्नलाई हामीले मास्क राख्नु पर्यो पसलमा। अब यहाँ धुलो दिनभरि उडिरहन्छ, अब बेलुका माथि जाँदाखेरि नुहाउनु पर्छ, साह्रै हैरान छ हामीलाई।
यो त देखिरहेको छ नि, अब लाउनु पर्छ कि पर्दैन त उहाँहरूले पनि यही बाटो हिँड्नुहुन्छ देख्नुहुन्छ होला नि त होइन। अब मास्कै नलाइकन यसरी त कसरी हिँड्ने? अब प्रधानमन्त्रीले त भन्नुहुन्छ, तर अब त्यस्तो वातावरण त बनेको छैन नि त, बनाउनु पऱ्यो, बाटो पिच गरिदिनु पऱ्यो होइन। अब यहाँनिर त आन्दोलनै गर्नु पर्ला जस्तो छ बाटो बनाउनलाई होइन भने नहुँदो रहेछ।
भनाइ र गराइमा कति फरक छ भन्ने कुरो यहीँबाट थाहा हुन्छ नि। जब यो हामीले यहाँ वर्षौँदेखि भइसक्यो, यहाँ 2 वर्ष भइसक्यो, यो 2 वर्षपछि हाम्रो सबै यो व्यापार व्यवसाय सब चौपट भइसक्यो। हेर्नु यहाँ अब हामी घरभित्र पछाडि यो गर्मीमा सिसा थुनेर बस्नुपर्छ, अब गुम्सेर बस्नुपर्छ। योभन्दा विडम्बना हाम्रो के हुनसक्छ र?
प्रधानमन्त्रीले काठमाडौँ धुलोमुक्त भएको दावी गरे पनि वास्तविकता भने त्यस्तो छैन। काठमाडौँमा धुलो घट्नुको साटो बरु बढिरहेको छ। धुलोकै कारण मानिसहरूले विभिन्न समस्या खेपिरहेका छन् र यो वास्तविकताले देखाउँछ कि प्रधानमन्त्रीको भनाइ र गराइमा कुनै सम्बन्ध छैन।
यो अवस्थाले मास्क लगाउनै पर्दैन भन्ने प्रधानमन्त्रीको दावी खण्डन मात्रै गर्दैन, प्रधानमन्त्री कतिसम्म गैर जिम्मेवार अभिव्यक्ति दिन्छन् भन्ने पनि प्रमाणित गर्छ। एकपटक फेरि सुनौ प्रधानमन्त्रीको त्यही हास्यास्पद अभिव्यक्ति।
मास्क खोलेर हिँड्ने कुरा साथीहरूले गर्नुभयो। पोहोर साल मास्क लाएर हिँड्नुहुन्थ्यो, यसपल्ट आफै नलाइ हिँड्नु भएको छ। अब अरू केही प्रमाणै चाहिँदैन।
दिन प्रतिदिन बढ्दै गएको जनघनत्व, सवारी साधनको चाप, अव्यवस्थित बसोबास, सडकको दुरावस्था र धुलो धुवाले सबैलाई धुरुक्कै रुवाएको छ। तर प्रधानमन्त्री भन्छन् मास्क लगाउनै पर्दैन। कति हाँस्नु।
झुट त्यो पनि हाक्का हाक्की, यो अलि होइन धेरै नै हजम भएन नि प्रधानमन्त्रीज्यू। सडकको दृश्यले मात्र होइन, तथ्य तथ्याङ्कले पनि प्रधानमन्त्रीको अभिव्यक्ति झुटो छ भन्ने सिद्ध गर्छ। विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार हावामा 2.5 PM भन्दा कम माइक्रोग्राम पर क्युब मिटर हुनुपर्छ। नेपालले आफै बनाएको मापदण्ड अनुसार पनि बढीमा 40 हुनुपर्छ, तर काठमाडौँको यो 54.267 छ। यो आँकडा अनुसार राजधानी सहर सासै फेर्न नसक्ने प्रदूषित भइसक्यो। तर प्रधानमन्त्री भनिदिन्छन् धुलो धेरै नियन्त्रण गरिसक्यौं, मास्क लगाउनै पर्दैन। तथ्य तथ्याङ्क र प्रधानमन्त्रीको अभिव्यक्ति मेल नखाएको यो पहिलो पटक भने होइन। प्रधानमन्त्रीको धुलोसँगको अभिव्यक्ति र यथार्थबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। अस्तव्यस्त सडक, सवारी साधन तथा उद्योग वायु प्रदूषणका मुख्य स्रोत हुन्। अव्यवस्थित उद्योग तथा कल कारखाना, सवारी साधन सञ्चालन, क्षतिग्रस्त भौतिक संरचना र सडक मर्मत, धुवाँ, स्वास्थ्य संस्थाबाट निस्कने फोहोर, घरबाट निस्कने फोहोरले गर्दा वायु प्रदूषण उच्च बिन्दुमा पुगेको छ र यो सँगै स्वास्थ्यका गम्भीर समस्याहरू देखा पर्न थालेका छन्। वायु प्रदूषणसँगै पानी, माटो लगायत अन्य प्रदूषण पनि बढ्दै गएको छ। पर्यावरण प्रदर्शन सूचकाङ्क EPI report सन् 2018 अनुसार वायु प्रदूषण धेरै रहेका देशमा नेपाल 176औं नम्बरमा छ। तर पनि प्रधानमन्त्री भन्छन् काठमाडौँमा मास्क लगाउनै पर्दैन। प्रधानमन्त्रीको यो भनाई अल्पज्ञानको परिणाम हो या धुलो खेपिरहेका जनताको आँखामा थप धुलो छर्ने प्रयास? देख्नेका आँखा फुटे, सुन्नेको सही भन्ने उखान फेरि यहाँ चरितार्थ भएको छ।
देशकै सबैभन्दा बढी व्यवस्थित र विकसित हुनुपर्ने सहर राजधानी विकासका नाममा चरम लापरवाही हुँदा कहिल्यै सुध्रिएन। विभिन्न संरचना र सडक विस्तारकै क्रममा छन्, तर अनेक बहानामा काम लम्बिरहेको छ, जसले गर्दा सडक सफा धुलोमुक्त हुन सकेको छैन। धुलोले निकै ठुलो पीडा र शास्ति मात्रै दिएको छैन कि नागरिकको स्वास्थ्यमा क्यान्सर र अन्य रोगको पनि बीजारोपण गरिरहेको छ। सडक निर्माणका क्रममा धुलो नियन्त्रणका लागि कुनै प्रयास नहुँदा धुलोको भारी खेप्न बाध्य छन् नागरिक। सडकमा 24 घण्टा यसरी उड्ने यो धुलोले जो कोही मानिसको स्वास्थ्यमा असर पारिरहेको छ।
यसमा अन्य प्रणालीहरूमा शरीरको जस्तै आँखा चिल्याउने, हैन, रुगा लागिराख्ने, शरीर चिल्याउने, छालाका रोगहरू पनि वृद्धि भइराखेकै छन्। र अन्य चाहिँ त्यसमा टाउको दुख्ने, रिङ्गटा लाग्ने, बान्ता हुने, ज्वरो आउने, किनभने भाइरसहरू यिनीहरूले पार्टिकल्सहरूमा भाइरसहरू पनि एडिक्वेट रूपमा ट्रान्सफर भइराखेको अर्थात् उडिराखेकै हुन्छन् र भाइरल इन्फेक्सनहरू पनि रुगाखोकी, ज्वरो विशेष गरेर फ्लू लाइक सिम्टम्सहरू लिएर आइराखेको वृद्धि पनि भइराखेको देखिन्छ। अर्को एउटा र यी धुलो धुवाहरू चिसोमा बढ्न थाल्यो भने यसले गर्दा फ्लू लाइक सिम्टम्स र भाइरल इन्फेक्सन्सहरू, इन्फ्लुएन्जा लाइक सिम्टम्सहरू धेरै बढाउने गर्छ बिरामीहरूमा।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार हावामा 2.5 PM particulate matter 10 भन्दा कम माइक्रोग्राम पर क्युब मिटर हुनुपर्छ। नेपालमा भने बढीमा 40 माइक्रोग्राम पर क्युब मिटर हुने मापदण्ड छ, तर काठमाडौँमा यो 54.267 छ। सरकारले प्रदूषण नियन्त्रणका लागि स्थानीय शासन ऐन, वातावरण संरक्षण ऐन 2053 र वातावरण संरक्षण नियमावली 2054 लागू गरेको छ।
यी नियमले भौतिक निर्माण गर्दा वातावरणको संरक्षण गर्ने, स्वच्छ वातावरण कायम गर्न आवश्यक व्यवस्था गर्ने जस्ता प्रावधान उल्लेख गरेको छ। त्यति मात्रै होइन, वातावरण स्वच्छ बनाउनकै लागि सरकारले पेट्रोल र डिजेलबाट प्रति लिटर 50 पैसा उठाउँदै आएको 10 वर्ष भयो। यसमा 5 अर्ब 28 करोड रुपैयाँ सङ्कलन भएको छ, तर यस प्रयोजनमा 1 रुपैयाँ पनि खर्च भएको छैन। यो रकम कहाँ र कसरी खर्च भइरहेको छ स्वयं सरकारलाई नै थाहा छैन। राजधानी मात्र होइन, जिल्लाका सहर पनि तीव्र प्रदूषणको चपेटामा छन्। पर्यावरण प्रदर्शन सूचकाङ्क EPI report 2018 अनुसार वायु प्रदूषण धेरै रहेका 180 मुलुकमा नेपाल 176औं नम्बरमा छ। विकास निर्माण सम्बन्धी व्यवहारिक योजना र ठेकेदार कम्पनीको हेलचेक्र्याइँका कारण यो नियति बारम्बार भोगिरहनु पर्ने बाध्यता सिर्जना भएको छ। मौसम प्रतिकूल विकास निर्माणका कामलाई तीव्रता दिइनु र ठेकेदार कम्पनीले यो समस्यालाई न्यूनीकरण गर्न ध्यान नदिनुले धुलो हेर्दा सामान्य तर विकराल समस्या बनेको हो।
यो सबै हुँदाहुँदै पनि के गर्यौँ त हामीले भन्दाखेरि खासै केही गर्न सकिरहेको छैनौँ। धुलो उड्यो भने अलिअलि पानी फाल्ने जस्तो गर्यो, तर अलिकति दीर्घकालीन रूपमा के गर्ने त भन्दाखेरि त्यसमा नेपाल सरकारले पनि सल्युसन ल्याउन सकेका छैन। अब प्राइभेट सेक्टर भनेको नेपाल सरकारले फलो गर्ने हो होइन, उहाँले अलिअलि गरेको छ, जस्तै भनौँ न सफा टेम्पोहरू चलिरहेछ त प्राइभेट सेक्टरले चलाइरहेछ, म मान्छु होइन। अब जनताले पनि अलिकति सचेत भएर केही दबाब दिने कामहरू अलिअलि गरिरहेछन्, तर जुन सरकारले नेतृत्व लिनुपर्ने हो र जुन सिरियसनेस देखाउनु पर्ने हो त्यो देखाएको छैन।
नागरिकले धुलोको मुस्लो खेपेर बाँचेको वर्षौं बितिसकेको छ, तर अवस्था सुध्रिने भन्दा पनि दिनदिनै विकराल बन्दै गइरहेको छ। मानिसको दैनिकीमा यति धेरै असहज भएको छ, न हिँड्न सकिन्छ न त बजारमा राखिएका कुनै खानेकुरा खान नै। धुलोभित्र निसासिएर नागरिकहरू बाँचिरहेका छन्। यो हेर्दा हलुका तर सोच्दा गम्भीर विषय हो।
काठमाडौँको हावामा 2.5 माइक्रोग्राम भन्दा साना धुलोका कण बढ्दै गएका छन्। ती कणका कारण क्यान्सर, हृदयघात र मस्तिष्कघात गराउने रसायन छन्। दम, फोक्सोको क्यान्सर लगायत रोगको ग्राफ पनि त्यत्तिकै उकालो लाग्दो छ। उपत्यकामा सञ्चालन हुने सवारी साधन वर्षेनी बढ्ने क्रममा छन्। त्यसबाट ट्राफिक जाम मात्रै बढेको छैन, वायु प्रदूषण पनि त्यत्तिकै बढिरहेको छ, जसबाट बच्न नागरिक नाक मुख छोपेर हिँड्न बाध्य छन्। तर वातानुकूलित गाडीमा हुइकिने प्रधानमन्त्री भने मास्क लगाउनै नपर्ने भइसक्यो भनेर गुड्डी हाँकिदिन्छन्। अभिव्यक्ति र यथार्थको यो विरोधाभास निकै दुःखद छ। नागरिकले खेप्दै आएको चरम शास्तिमा प्रधानमन्त्रीको यो हदसम्मको ठट्टाले जग मात्रै हँसाएको छैन, नागरिकलाई उद्वेलित पनि बनाएको छ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।